उत्तर एटलान्टिक सन्धि संगठन नेटो र उसका साझेदारहरूले युक्रेनलाई रुस विरुद्धको युद्धमा हतियारहरू दिएर सहयोग गरेका छन्। युक्रेनको गुमेको भूभाग रुसबाट फिर्ता लिन नेटोले बृहत सैन्य सहयोग उपलब्ध गराएको हो। नेटोका प्रमुख जेन्स स्टोल्टेनबर्गका अनुसार युक्रेनलाई 1550वटा बख्तरबन्द गाडी र 230वटा ट्याङ्क प्रदान गरिएको छ। गत वर्षको फेब्रुअरीमा युक्रेनमाथि रुसी हमला भएपछि नेटोले प्रदान गरेको सैन्य सहयोगमा यो सबैभन्दा ठूलो हो। बिहिबार ब्रसेल्समा भएको पत्रकार सम्मेलनमा नेटो प्रमुखले युक्रेनलाई सहयोग गर्ने प्रतिबद्धता अनुरूपको 98% सैन्य सहायता नेटोबाट प्रदान भइसकेको बताए। युक्रेनका 9वटा नयाँ ब्रिगेडलाई रुस विरुद्ध लड्नका लागि तालिम दिइएको पनि नेटो प्रमुख स्टोल्टेनबर्गले बताएका छन्। नेटोले युक्रेनलाई हतियार दिइरहँदा पक्कै पनि रुस खुसी छैन। गत 20 अप्रिलमा मात्र नेटो प्रमुख स्टोल्टेनबर्ग रुसले आक्रमण गरिरहेको युक्रेन पुगेका थिए। उनले सो क्रममा युक्रेन नेटोमा आबद्ध हुन सम्भव भएको अभिव्यक्ति दिएका थिए। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफूहरूलाई चाँडै नेटोमा आबद्ध गराउन आग्रह गरेपछि स्टोल्टेनबर्गले भनेका थिए, युक्रेनको सही स्थान नेटो नै हो, समयसँगै हाम्रो समर्थनमा यो सम्भव हुनेछ। युक्रेनले नेटोमा आबद्ध हुने मनसाय बनाएपछि नै रुसले युक्रेनमा आक्रमण थालेको थियो। यतिबेला नेटोकै प्रमुखले युक्रेनलाई सो सन्धि संगठनमा स्थान दिने बताएपछि र हतियारहरू सहयोग गरेपछि रुसले झनै भीषण आक्रमण गर्ने अनुमान छ। नेटोमा अमेरिका सहित 31 देश आबद्ध छन्। यो संगठनले आफ्ना सदस्य राष्ट्रमा हुने कुनै पनि आक्रमणको एकसाथ प्रतिकार गर्ने बाचा गरेका छन्। नेटोमा आबद्ध अमेरिका लगायत धेरै राष्ट्रले युक्रेनको खुलेर समर्थन गरेका छन् र हतियारहरू दिइरहेका छन्। तर ती देशहरूले आफ्ना सेना भने युक्रेनमा पठाएका छैनन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले गत वर्ष नै विदेशी सेना युक्रेनको भूमिमा उपस्थित भएको देखेमा विश्व युद्ध नै सुरु हुने र रुसले परमाणु हतियारको प्रयोग गर्ने चेतावनी दिएका थिए। रुस विश्वकै सबैभन्दा बढी परमाणु हतियार भएको राष्ट्र हो। रुससँग झन्डै 6000को हाराहारीमा परमाणु हतियार छ। ती हतियार प्रयोग भए विश्वमा विध्वंस मच्चिने निश्चित छ। पुटिनले पटक पटक रुसको अस्तित्व विश्वमा नरहे पृथ्वीको पनि के काम भन्ने अभिव्यक्ति पनि दिने गरेका छन्।